हेलो साथीहरू नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर फेरि पनि म आइसकेको छु। अनि साथीहरू चाहिँ म चाहिँ यहाँ अहिले पसल आइसकेँ। अघि नै बिहानै 7 बजीतिर 8 बजीतिर खाना बनाएर लिएर आएर एकछिन बत्ती काटेर अहिले बसिरहेको छु साथीहरू। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर फेरि आज सुरुवात गरौँ कि भनेर अहिले भर्खरै भिडियो गराउन लागेको साथीहरू। यस्तो टाउको चिलायो कि जुम्रा परे के गरे। अनि आज के हुन्छ कस्तो हुन्छ भिडियो दिनभरि थाहा छैन, के गर्ने हो भन्ने कुरा थाहा छैन। त्यही पनि हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि चाहिँ म के के गर्छु भन्ने कुरा मैलाई नै थाहा छैन। अनि हजुरहरू हेर्न चाहिँ नछुटाउनु होला है, लास्टसम्म स्किप नगरिकन हेर्नु होला है साथीहरू। त्यही हो। अनि म चाहिँ अब एकछिनमा मम्मी घर जान्छु, बजैलाई पसलमा एकछिन हेरिदिनु भनेर भन्छु। अनि मैले घिउ लिएर आएको थिएँ कि, अनि मम्मीले किन्न पठाउनु भएको थियो घरदेखि। अनि त्यसै घिउ लिएर आएको थिएँ। अनि त्यही घिउ पुर्याइदिन जान्छु मम्मीको घर। अनि अलिकति घिउ छ, अनि हिजो रक्सी लगेको बोतल छ, त्यो पनि पुर्याउन जान्छु साथीहरू। अनि हजुरहरू हेर्नु होला है मेरो पछि पछि आएर। साथीहरू मैले चाहिँ खाना यसमा लिएर आइसकेको। अनि अहिले खाँदिनँ, अहिले भोक लागेको छैन। अनि यो चाहिँ हिजो घरमा आन्टीले कसलाई खुवाउने, चौधरीलाई खुवाउने भनेर अनि रक्सी लिन पठाउनु भएको थियो एक बोतल। अनि कपाल कहाँबाट परेछ क्या, त्यही रक्सी हालेको बोतल हो यो। अब म खाली छ अहिले त, अहिले चाहिँ खाली छ। हिजो लगिदिएको मैले मम्मीको घरदेखि लगिदिएको, माइतबाट लगिदिएको। अनि यो चाहिँ घिउ हो, घिउ किन्न पठाउनु भएको थियो। यस्तो राम्रो छ यो घिउ, यस्तो दामीको छ नि। अहिले यो लगेर जान्छु, मम्मीलाई बोलाएको आउँदा पनि आउनु भएन क्या। यो लगेर जान्छु अनि एकछिन बजैलाई हेरिदिनु पसल भनेर भन्छु। अनि रक्सीको बोतल पनि पुर्याउँछु। अनि फेरि पाँच भन्नु आउँछ, 5 लिटर कि 4 लिटर भन्नुभयो आन्टीले, म त बिर्सिगएँ तपाईँ। 5 लिटर रक्सीले ल्याउने भनेर भन्नुभएको छ। म देखाउँछु है हजुरहरूलाई रक्सी कस्तो मिठो मिठो बनाउनु भएको हुन्छ कि हाम्रो मम्मीले गाउँकै घरमै बनाएको रक्सी र गाउँको। अनि अलिकता हिजो अलिकता लगिदिएको, यो मिठो मानेछन्। अनि फेरि मलाई 100 रुपियाँ बोतल हो क्या रक्सी। अनि त्यसपछि अनि ल्याइदिनु भनेर भनेछन्, 500 रुपियाँ दिएर पठाएछन्। अनि बेच्न त बेच्नुहुन्न मम्मीले, त्यही पनि अब खाने मन भएपछि अनि बेच्नुहुन्छ अलिअलि चाहिँ भनौँ। अनि कसैलाई खाने मन भएपछि बेच्नुहुन्छ। धेरै त बनाउनु भएको छैन, 2 जर्किन बनाउनु भएको छ, त्यही पनि तिहारको लागि मामाहरूको लागि। अनि मामाहरू खानुहुन्छ रक्सी, त्यही भएर मामाहरूको लागि बनाइदिनु भएको। अनि त्यही पनि बेच्नु बेच्नु भनेपछि अनि बेचिदिनुहुन्छ क्या। अनि फेरि बनाउनु पनि छ, अनि त्यही भएर बेच्नु बेच्नु भन्छु मम्मीलाई। अनि राखेर पनि 2 जर्किन राखेर के काम, एक जर्किन चाहिँ मामालाई, एकजना मामाहरूलाई, अनि एक जर्किन चाहिँ बेचिदिनु भनेर भनेको थिएँ हिजो, हुन्छ त भनेर भन्नुभएको थियो। अनि त्यही भएर मैले 500 रुपियाँ लिएर आइदिएछु साथी। अनि यो एक बोतलको 100 रुपियाँ, अनि पाँच बोतल लिएर आउनु भनेर भनेछन्। अनि म जान्छु होला अब मम्मीको घरतिर। अनि अहिले यहाँ बजैलाई हेर्न पठाउँछु कि यो घिउ हो, यो बोतल हो, यो पुर्याउनु जान्छु है। साथीहरू म चाहिँ एकछिनमा अब जान लाग्थेँ, उता मम्मी घरतिर जान लाग्थेँ, फेरि यस्तो भयो अहिले पछि जानु पर्ला भनेर पानी पनि आएर हिँड्छ क्या हो। अनि मम्मी घर जाने भनेर सत्तिरहेको थिएँ, फेरि पसलमा मान्छे आएर अनि फेरि म एकछिन रोकिहालेँ। रोकिएर अनि फेरि अब चाहिँ अब खाना खाएर जानु पर्यो भनेर खाना खाएर अब भ्याएर जान्छु साथीहरू। त्यही हो साथीहरू, म चाहिँ भात खान लाग्यो है, अब खाना खान लाग्यो। अनि खाना यत्रो धेरै छ कि तरकारी चाहिँ म थोरै ल्याएको, किनकि म धेरै खाना मन लाग्दैन तरकारी। अनि त्यही भएर यो सागको तरकारी ल्याएको। ए एकछिन बसिदिनु होला, म खाएर जान्छु, त्यो पुर्याइकन आउँछु। तपाईँ घरबाट लगेको साग यो उसा साग
त्यसै छ हाम्रो त्यसै छ, खानु र त्यसै छ।
पकाएर त्यस्तो छ, मलाई दिनु होला, म खान्छु।
खाने बेला गर्नुहोस्। मैले ओस्याएको राम्रो छ।
मन खुबै मिठो मान्छु।
तार पार्ने ठाउँमा अनि बुझेन त्यहाँबाट
अस्ति नै कोल्ठिन दिनु भएको थियो, खाइसिद्धिहाल्यौँ।
हाम्रो त बाख्राले दिएर खायो। अस्ति नै एकै साग पकाएँ मैले, खाएँ र त्यहाँ त पकाउनु मिठो हुन्न, मिठो हुन्न भन्छन् अरू क्यान पकाइने। भाइ हुनाले भाइले सब थोक खान्छ र दुई हुनाले खान्थ्यौँ, भाइ घर गयो। अहिले छरिएको छ साग।
अब मगरको पो रक्सी लगिन माइत जाने चलन छ र अब छेत्रीको जान्नन्। छेत्रीको त उही फलफुल रोटी लग्ने भन्छन्, रक्सी त कुरै गर्दैनन्, पार्दैनन्।
रोटी हो। मगर त रक्सी रोटा धक्केन बोके जर्किनु रक्सी उजाल्यो, अब हरियो घर घर लेक फुटेको छ।
धोएर ल्याउनु पर्यो अब। ल साथीहरू, म चाहिँ अब जान लाग्यो, यो मम्मीको पावर अघि पुऱ्याउन जान्छु भनेको, अनि खाना खानलाई। अनि खाना खाएर अब म चाहिँ जान लाग्छु मम्मीको घरमा, माइत। अनि चाहिँ म यहाँ दोकान यत्तिकै छोडेर यो सिसा पोल्छ भनेर सरले बाहिरबाट बेरेछु घाम भएर। म चाहिँ जान लाग्छु बज्यैलाई हेर्न पठाएर एकछिन। अनि यो चाहिँ चोक भइहाल्यो। यो चोकबाट एउटा यता जाने हाम्रो घरतिर जाने बाटो यता हो, माइत जाने बाटो यता हो। अनि त्यसपछि दोकान मैले गरेको त्यहाँ आन्टीको घरमा हो। अनि उतै जानु होला है, बाटो यही हो। के राख्न लाग्नु भएको छ र हजुर? ए यिनले राखेका हुन्छन्
नङकट 12 बजे नङकट
नङकट राख्ने छैन। के के ल्याऊ त? यो कतिको यो फोहोर उठाउने?
50 रुपियाँ।
50 रुपियाँको? बाफ्रे,
मान्छेको हात है त।
यो त मैले किनेर ल्याएको छु इन्डियाबाट।
के गर्ने हो यो? सो
ढाड कनाउने हो।
धर्कनाउने हो।
अँ, चिलायो भने ढाड मान्छेले कनाउनु पर्दैन। अँ, ढाड कनाउनु सजिलो हुन्छ त। के र?
हेरे दाइ त खोप खन्दै थियो।
मैंने
अँ, चिलाउने भएपछि लैजानु क्या।
दाइले हाँ बर्के खोप खन
चिल्लाउन क्या
यो डराउनु भयो क्या, बजै डराउनु भयो।
दाइ हेरी ले ये वाला
का
यो आलु छिल्ने हो।
आलु छिल्ने
कस्तो राम्रो राम्रो ल्याएर रहेछन्,
भुटले दे बेरे
पैसाले दिन लाग्छन् होला।
हुँदैन रे कत्ता बाबा
बहुत बा
भुटला
दोकान त घरै ल्याउन लाग्यो अनि।
एक ठो नंकट ऊ वाला दे हो, एक ठो कांटा दे कम ढेर बारे ही चप्पी
कैसन कांटा
यो कपाल आउँछ त, खै देखाउनु त कपाल कति धेरै राख्नु रहेछ, कहिलेदेखि जम्मा गर्नु।
कैसा कैला कैला कहो कैला कहो
आलु छिल्न पैसा काका चिपी उपी न पैसा
दे रे।
40 रुपियाँ बाबा सब।
हाँ
आलु छिलनी 40 रुपये मिला। 40 रुपये।
कति महँगो गरेको त अनि आलु छिल्ने?
के सस्तो कहाँ पाइन्छ?
बाफ्रे,
10 वाला चाहिँ 20 में बिक रहे सस्तो। आलु छिल्ने दे दे, अब तो मतलब चेपी दे दे बस। कैसी चेपी?
अरे काँटा।
काँटा त्यस्तो। ल साथी, दोकान चाहिँ दोकान यहीँ गाउँघरमा बेच्न ल्याएपछि के नराम्रो हो यो, किन बजार जानु पऱ्यो र गाउँघरमै दोकान ल्याएपछि। अनि त्यहाँबाट टोलीहरू आउँदैछन्, समूह बस्ने टोलीहरू होलान् सायद। अनि भिडियोलाई हेरेर माया गरिदिनु होला साथी। नमस्कार म्याडमहरू, नमस्कार। ए के को समूह थियो राजा? म्याडमहरूको स्वागत भएछ। एउटै कलरको साडी लगाएर सिद्धिको समूह। तपाईँ पनि मिसिन डगुर्नु अगाडि। समूह थियो क्या, समूहको। अनि आजसम्म बसेर त्यही भएर घर जान लाग्नु सबै कति बजीदेखि बस्नुभएको। साथीहरू म चाहिँ मम्मीको घर आएँ। यो चाहिँ ठुलो घर भइहाल्यो, त्यो भान्सा भइहाल्यो। अनि मम्मी नै हुनुहुन्न क्या अनि अहिले चाहिँ। मम्मी, मम्मी खोइ कहाँ छ मम्मी? कहाँ होला त फेरि डुल्ने पनि। मम्मी नै हुनुहुँदो रहेछ साथीहरू। कहाँ जानुभयो मम्मी, कहाँ जानुभयो मलाई पनि थाहा छैन। मोबाइल त यहीँ छ, मम्मी नै हुनुहुन्न। आन्टी मम्मी हुनुहुन्छ त्यहाँ? हार मम्मी हुनुहुन्छ? अहिले गएर कोही बेला आउनु नि। अब निमा घर जान्छु, निमा घर हुनुहुन्छ अरे मम्मी। यो निमाको घर हो यो चाहिँ। कहाँ कहाँ जाने म? मम्मीको सवारी त यहाँ नजान्नु म।
मेरो घर यहीँ हो, माइत पनि यहीँ हो। यो मामा छोरी हो, त्यो फेरि आन्टी छोरी।
को हुनुहुन्छ र?
बाहिर जान्छु म, घर जान्छ उतैछन् पारै, माइती छोरी पनि उतैछन्, आधा आधा एकछन्, आधा उतैछन्।
ए
उहाँ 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 एकछिन है टाढिन गएर उहाँ उहाँ बसे, एकैछिन उहाँ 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 त्यो कहाँ आए।
बजे पनि जानु नि, तपाईँ पनि जानु नि हो।
हल्ला गरे।
धेरै खोइ तेल ल्याउनु छैन कि के ल्याउनु
अनि जाने भए जानु नि त, सस्तो पर्छ गरे।
छैन जान्छ।
उहाँ सतिनलाई जानु, बोइलाई हेर्न पठाएको छु क्या।
यो खिचिले के कुरा गरे?
नै आधा मात्र खिचिछ। मम्मी चाहिँ आउनु परेको साथीहरू यहाँ दिदीको घरमा आउनु रहेछ। अहिले चाहिँ म यहाँ आइपुगेँ। अब चाहिँ मम्मीको घरबाट गएर रक्सी लगेर जान्छु। यसको घर चाहिँ यस्तो चाहिँ होला, त्यो कोठा उता यता चाहिँ यस्तो गराइ छ यसले चाहिँ। अनि यता त्यो भइहाल्यो, भर्खर बनाएको घर हो साथीहरू। यो चाहिँ पाहुना आएर रहेछन्, पठाउन जानलाई छ। कहाँ थियो
त्यहीँ थियो त।
यहाँ? मैले फोन हाने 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 हाने, मम्मी खै कान्छा भने त खै मलाई थाहा।
ल मोबाइल मलाई हाने, म उठेन र के भएको लग्ला छ र
अघि कान्छाले उठाएको थियो त, फेरि यहाँ त रहेछ त मोबाइल तिमीसँगै हो।
खन्न लागेको थियो त मोबाइल। मैले अहिले खोजिन हाले,
ए खै कान्छा मम्मी भनेर खै भनेर भने मैले घिउ ल्याइदिएको छु क्या,
बाहिर आएको थिइनँ मैले। यहाँ आधा खनेको थिएँ, त्यहाँ कान्छालाई आधा खने खन, म भात पकाउँछु भने।
घिउ पनि ल्याइदिएछु। अनि फेरि 5 बोतल रक्सी चाहियो अरे।
500 रुपियाँ दिन पठा। 5 बोतल रक्सी चाहियो अरे क्या त्यही खाने मान्छेलाई
कसलाई मिठो मानेर गरे
मिठो मानेर। अब त्यही जर्किनमा नाप त कति हुन्छ जर्किनमा रक्सी क्या।
नाप्ने।
अँ भर्खर भात खाएर आएँ म त। यहाँ
मैले त दुईवटा रोटी खाएँ, एउटा रोटी
गन्ने होला त कति बोतल भयो
केमा हाल्नु त्यो भाँडा दिन्छु।
खै यता यसमा बोतलमा गन्ने
बोतलमा लोटे ठिकै बोतल जान्छ लोटेमा।
लोटेको कहाँ ढोका लगाउनु लाग्यो? यहाँ भिडियो बनाउनु लाग्छ। खोल
त्यो पनि बनाउँदा
बनाउँछ नि त भन्ने।
यहाँ हाल, अनि त्यो उठी लोटेन जान्छ एक बोतल ठिकै यहाँ भर्नु पर्छ।
पहिला सबै यहाँ खन्याउने, यो यहाँ खन्याउने,
त्योबाट नाप्दा हाल्दै गर्न ठिकै एक बोतल जान्छ त्यसमा।
त्यसमा
पर यहाँ खन्या यस्तो गर्न हाल्नु त त्यहाँबाट भर्दै हाल्दै किनभने पर कालो कालो भाँडा देखिन
कालो ल्याउने आफू ल्याउने
उठाइ क्या उठाइ त्यो मोबाइलमा क्या
देखिन्न त्यो त। एक बोतल पनि, दुई बोतल,
कति घोटा दुई तिन
तिन बोतल,
कति हो 3
चार बोतल, ठिक्कै 5 बोतल छ क्या। अलिकति बढी रहेछ।
4 5
5 बोतल भने यो कहाँ राख्ने?
5 बोतल मगाएको छु ल 6 बोतल
6 बोतल रहेछ त। त्यो कहाँ राख्छु त? यसमा हालिदिउँ।
अब सबै लैजाने
यो यहाँको
अलिकति छ भन्थ्यो।
अलिकति भयो भने त कहाँ राख्छु त? कहाँ राख्ने हो त?
कसलाई दिन लानु रक्सी?
यो बेच्न लायो
कहाँ पसन्द दिन्छ होला?
नै पसलमा बेच्ने नै कि मगाखान के?
कहाँ
त्यही भएर उतै गयो मान्छेले। किन जान्न?
हजुर जानु लकै को जानु ल
को जान्ला तिम्रो जान्ला।
हजुर ए
ए मोबाइल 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 ए ब्लग गराउनु लाग्छ। बस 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 क्या, बस क्या, देखिन्न।
ए
यसमा हालौँ,
देखेको थिएन म बनाइदिएर राम्रोसँग।
देखिया छैन। भ्लग गराउनु लाग्छ, थाहा पाएन र सब्सक्राइब गर मलाई।
ल ल
भने अँ भन के भन्छ साथीहरू।
जानु के काम थियो र?
लुङ्गी माग्नु भनेर आयो।
के गराउने? टिकटक गराउने?
खै खै के रहेछ, खै हेरौँ खै हेरौँ
के हेर्ने अब भिडियोमा हालेपछि त हेरौँला त भोलितिर।
कहाँ भिडियोमा हाल्यो तैँले पनि नहुने नहुने काम।
आऊ दोकानमा छ।
दोकानमा म आउन सन्ध्या नानी आउँछ।
के अरे तिम्रो टिकटक गराउने हो?
सन्ध्या नानी अँ हिँड्नु नि त अनि।
म पनि त गराउँछु त्यसो भए। तिम्रो लुङ्गी मलाई देऊ न लगाउनु।
ल ल अँ अँ कहाँ जाने म जान्न कि उता म झ्याउ लाग्छ
छ डोरी बान्नेवाला छ नि, आऊ जाउँ। आऊ क्या। यतै के को झ्याउनु र त्यो रक्सी लगाएर जानु लाग्छ मगरको छोरी हो, रक्सी पारेर पनि पालिदिन्छु भनेर अन्टीहरूमा जानु लाग्नु
नआउनु लाजा भन्दाखेरि लौका जानु
निमा जाने लौका
सबैजना लाग्छन्।
त्यसो त्यसले त ढोका पनि नगरेर जाले त क्या।
सानो मान्छेको घर छ त जामिन त्यहाँ दिदी घर
जामिन दोकानमा क्या।
दिदी पनि आउने
यहाँ के यहीँ राखेको छु मैले दोकानमा।
अहिले आउँछु भन्नुहुन्छ। आउनु चाहिँ आउँछु त आम्ला नि
जानु काम छ कि त।
म झ्याउ लागिरहेको जान्छु।
के ज्याउने के लानु भात खाना?
बाटा डल्ला
बाबु के नाम अरे बाबुको?
सुजित, सुजित बाबु तिम्रो म यो भलकमा हालिदिन्छु है, भलग बनाएर हालिदिन्छु, पछि हेर्ने है। ओ मसँग आउने, ओ मसँग आउने, म त रक्सी गर्न छु त बाबु, रक्सी समातेर रक्सी गर्न छु त म त। हो भलगमा हालिदिन्छु बाबुको भिडियो, पछि हेर्ने है। हेरेको हेर्नु तपाईँको छोराले हेरेको मोबाइल
हेर्नु कति
भनेपछि कसरी हेरेको अझ।
माम
हिरो
पानी छैन त्यो
के होला त?
के भयो दिदीले समातिने? दिदीले समातिने।
पैसा पाउनु तपाईँहरूले?
हेर्नु पैसा पाउने, पैसा पाउने नपाउने पछि थाहा हुन्छ। हेर्दैपछि पो पैसा होला त, नहेरेपछि कहाँबाट आउला।
म त हेर्नै जान्दैन।
हजुर को त हेरे, को त हेरे?
छोरा बस्दैन अरे क्या?
खोइ ल ल समात म समाउँछु।
ऊ देऊ न, कस्तो समातिदिने मैले?
यस्तो आऊ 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 मेरो भाइलाई आऊ आऊ आऊ। समात्दिनँ, दिदीले समात्दैन। दिदी गर्मी भयो कि के भयो क्या?
डुलाउने हेर के, उठ्नु न उठ्नु।
उठ्ने ए छर्रीको यताबाट।
उठेको बलद हुन्छ त्यसै बलद।
हेलो साथीहरू, यो चाहिँ बाबु चाहिँ मेरो साइला मामाको छोरा हो है। फेरि कन्फ्युज नहुनु होला कसको बच्चा समाति भनेर। माइजू हाँसेर माइजू हाँसेर छोरा नि बाबु।
यो काइराको हेर्नु मुखमा।
काइरा काइरा यो सुत्ने भने रहेछ आँखा निदाउनु लागि।
त्यही भएर डुलाउनु पर्ने।
साइला मामाको जेठो छोरा स्कुल गया, अब कान्छो छोरा यहाँ आइया आइया गर्छ रुन्छ।
अब फेरि पाउनु
छिटो जाऊँ न त, अनि छिटो जाऊँ के, छिटो जाऊँ के,
कहाँ
टिकटक गराउने गरेर लुङ्गी ल्याउने कि मैले दोकानमा राखेको छु लुङ्गी।
टिकटक बनाउनु यहीँ आउँछ मैले टिकटक बनाउनु,
यहीँ अरे।
के लाउने होला?
यही टिकटक बनाउनु।
भाडा मार्बल बिछाइदिन्छु, यहाँ टाँसिदिन्छु, माथि टाँसिदिन्छु आयो।
टिकटक बनाउने मान्छेलाई मार्बल बिछाइदिन्छु अरे।
नलाउने भन्नु नि माथि पार बिसिन आउँछ कि ढोका लगाउनु।
छोराछोरी
त्यो राम्रो आउँछ।
मैले अस्ति बनाएको थिएँ त, कस्तो राम्रो
तपाईँले समातेर हेरेर देखाइदिनु।
म देखिसकेको छु।
चौधरी ड्रेस लगाएर बनाएको थिएँ त मैले निमाको छतमा त कस्तो राम्रो आएको। त्यस्तो पनि होइन, त्यसमा गराउन न, यस्तो मात्रै हो। यो सुतेको त अब म सुताइदिउँ,
उसो जानु छिटो हिँड्नु के छिटो।
यसलाई सुताउँछु नि, सुताइदिउँ।
अब छोरी पाउने दिदी, हजुर कहिले पाउने छोरी?
छोरी त नपाउने, क्यान्सल, छोरीको लागि त क्यान्सल।
किन पाउनु पर्यो त।
नपाउने नपाउने।
यहाँनिर त दर्जन दर्जन पाउनु लियो अरे,
दर्जन पाएपछि फुटबल बनाउने होला र पाइराख्ने नि, छोरा भए पनि छोरी भए पनि दर्जन पाउने।
दर्जन। माइली छिटो गर्नु त, हुन्छ छिटो गर्नु।
समात्नु तपाईँ, समात्नु अनि जानु तपाईँहरू।
ल
जानु, यसलाई दिनु।
ल जाउँ, म बज्यैलाई हेर्न पठाएको छु, बड्डी बज्यैलाई। आऊ साथीहरू, म चाहिँ अहिले पसलमा आइसकेँ। अनि चाहिँ अघि त्यहाँ गएर रक्सी ल्याएर राखेर पनि पसलमा राखेर पनि अनि अरूले टिकटक बनाऊँ भने अनि टिकटक बनाउनलाई अनि चाहिँ टिकटक पनि कति बनाउने, दिउँसो पसल चल्दैन त्यति, अनि त्यसो मान्छेको पनि आउँदैन, त्यही भएर म टिकटक बनाउन लाग्थेँ। अहिले चाहिँ म पसलमा आइसकेको छु। अनि मेरो पसल मैले खोलिसकेको छु। भिडियो चाहिँ म अब इन गर्न चाहन्छु। अहिले रात पर्न लागिसक्यो, किनकि अब भिडियो अब के बनाउने, अब यो पसलमा बनाइरहेको भिडियो चाहिँ मैले पहिले नै बनाइसकेँ, त्यही भएर अब चाहिँ म पसलमा बसिरहेको भिडियो पनि बनाउँदिनँ। रात परिसक्यो, अब चाहिँ म भिडियो इन गर्न चाहन्छु। Bye bye, good night.